समाजले 2081 साउनदेखि 2082 असार मसान्तसम्म गरेको कार्यक्रमहरूको विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। संस्थाको परिचय नेपाल स्रष्टा समाज 2064, नेपाली साहित्यको उत्थान र सम्वर्धनमा क्रियाशील। नेपाल स्रष्टा समाजबाट राखिएका पुरस्कारहरूको सङ्ख्या 17 पुगेको छ। साङ्गठनिक संरचना 1 केन्द्रीय कार्य समिति र 6 प्रदेश समिति छन्। नेपाल स्रष्टा समाजको मासिक बैठक सहित एक वर्षमा हामीले 17वटा नियमित बैठक गरेका छौँ। आजीवन विशिष्ट सदस्य सङ्ख्या 294 र विशिष्ट सदस्य सङ्ख्या 31, जम्मा हाम्रा सदस्य सङ्ख्या 325 हुनुहुन्छ। हालसम्म नेपाल स्रष्टा समाजबाट प्रकाशित कृतिहरूको सङ्ख्या 44वटा छ। समाजको प्रकाशन स्रष्टा दर्पण अर्धवार्षिक रूपमा निरन्तर 32औं अङ्कसम्म प्रकाशित गरिएको छ। यस्तै 2081 भदौ 3 गते अग्रज साहित्यिक पत्रकार तथा साहित्यकार श्री रोचक घिमिरेज्यूलाई अभिनन्दन गरियो। 84औं वर्ष प्रवेशको अवसरमा बृहत अभिनन्दन गरियो, साथै रोचक रचना अभिनन्दन ग्रन्थको लोकार्पण गरियो। 2081 असोज 12 गते नेपाल स्रष्टा समाजको 18औं साधारण सभा सम्पन्न गरियो र सोमा श्रीओम श्रेष्ठ रोदनको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति निर्विरोध निर्वाचन गरिएको थियो। असोज 13 गते नेपाल स्रष्टा समाजको आयोजना तथा चन्द्रागिरी नगरपालिकाको सहआयोजनामा चन्द्रागिरीमा द्विदिवसीय साहित्यिक अन्तर्क्रिया तथा कवि गोष्ठीको आयोजना गरियो। 2081 असोज 14 गते नेपाल स्रष्टा समाजको निमन्त्रणामा बङ्गलादेशबाट आउनुभएका स्रष्टाहरूलाई धरहरा अभियन्ता कवि ध्रुव गजुरेलको संयोजनमा धरहरा भ्रमण तथा अनौपचारिक कवि गोष्ठी कार्यक्रम सम्पन्न गरियो। 2081 असोज 18 गते कवि सुशीला शर्मा सिलुको कविता कृति लोकार्पण गरियो। 2081 कार्तिक 20 गते नेपाल स्रष्टा समाजका अध्यक्ष श्रीओम श्रेष्ठ तथा उपाध्यक्ष डाक्टर सदानन्द कडेल काठमाडौँ स्थित चीन सांस्कृतिक केन्द्रका निर्देशक सिवाओ जियाङ र कार्यक्रम सहायक राजेश महर्जनसँग एक आपसमा साहित्यिक सहकार्य गर्ने सम्बन्धमा भेटवार्ता सम्पन्न गरियो। 2081 मङ्सिर 1 कथाकार जीवराज भट्टराईको कथा सङ्ग्रह अभिशप्त कुइनेटाहरू लोकार्पण सम्पन्न गरियो। 2081 मङ्सिर 26 गते उपन्यासकार प्रकाश तिवारीको उपन्यास 96 गड्डीमाथि अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाल स्रष्टा समाजद्वारा आयोजना गरिएको थियो। 2081 पौष 5 र 6 गते बुढानीलकण्ठ नगरपालिका 5 डाँडा गाउँमा भएको बृहत बैठक सम्पन्न गरियो। पौष 10 गते साहित्यकार उद्धव सापकोटाद्वारा लिखित संस्मरणमा जीवन यात्रा लोकार्पण सम्पन्न गरियो। पौष 15 गते साहित्यकार श्री हरि कट्टेलको कृति दीप्त दृष्टि लोकार्पण सम्पन्न गरियो। पौष 16 गते नेपाल स्रष्टा समाजको 17औं स्थापना दिवस भव्य रूपमा सम्पन्न। उक्त कार्यक्रममा सुभद्रा विश्वराज स्रष्टा सम्मान 2081 द्वारा वरिष्ठ साहित्यकार आरडी प्रभास चटौत तथा प्रसिद्ध कडेल युवा स्रष्टा सम्मान 2081बाट युवा कवि मनोज भण्डारीलाई अर्पण गरी कार्यक्रम सम्पन्न गरियो। पौष 20 गते नेपाल स्रष्टा समाज गण्डकी प्रदेशको घोषणा सभा एवं रिता पहाडी नेउपाने कृत बेरितका रीतिहरू तथा हरिदेवी कोइराला कृत बाल कविता सङ्ग्रह चरीको घर लोकार्पण सम्पन्न गरियो। माघ 5 गते साहित्यकार ध्रुव जोशीको आफैलाई खोज्दा निबन्ध सङ्ग्रहको लोकार्पण सम्पन्न गरियो। माघ 18 गते नेपाल स्रष्टा समाज र नेपाल मुक्तक प्रतिष्ठानको संयुक्त प्रकाशन मुक्तक मुहिम भव्य रूपमा लोकार्पण सम्पन्न भयो। फागुन 10 गते नेपाल बङ्गलादेश नेपाल फ्रेन्डसिप सोसाइटीको निमन्त्रणामा नेपाल स्रष्टा समाजको अध्यक्ष श्रीओम श्रेष्ठ नेतृत्वमा संस्थाका संरक्षकहरू पवन आलोक, केन्द्रीय सदस्य प्रदीप सापकोटा, विशिष्ट आजीवन सदस्यहरू जयदेव भट्टराई तथा प्रद्युम्न जोशी लगायत 5 सदस्यीय प्रतिनिधि मण्डलले बङ्गलादेशको साहित्यिक भ्रमण सम्पन्न गर्यो। फागुन 17 गते भक्तपुरको घ्याम्पी डाँडामा बृहत साहित्यिक वनभोज कार्यक्रम सम्पन्न गरियो। फागुन 24 गते वरिष्ठ गीतकार एवं कवि कालीप्रसाद रिजाललाई रेखा पवन स्रष्टा सम्मान 2081 पहिलो पटक रु 1,00,111 रुपियाँको सहित सम्मानपत्र सम्मान गरियो। चैत्र 5 गते वरिष्ठ गीतकार एवं कवि गणेश रसिक तथा वरिष्ठ कथाकार ध्रुव सापकोटालाई संयुक्त रूपमा परशु कल्पना स्रष्टा सम्मान 2081 पहिलो पटक राशि रु 1,00,101 भव्य रूपमा सम्पन्न गरियो। चैत्र 14 गते मुक्तकार नानी बाबा अधिकारीको मुक्तक सङ्ग्रह मायामा मायाको लोकार्पण सम्पन्न गरियो। 2082 पौष 9 गते सिलोक तीज गीत, रोइला रत्योली गीत, भजन एवं लोकगायिका पाल्पा रामपुर निवासी लक्ष्मी तिवारी तिवारी आमालाई दमन्ता खनाल स्मृति नारी स्रष्टा सम्मान 2082बाट सम्मानित गरियो। उक्त अवसरमा कवि गीतकार पुष्पा खनालको दुई गीती भिडियो पनि सार्वजनिक गरियो। वैशाख 13 गते विराटनगरमा वरिष्ठ साहित्यकार बलाराम पोखरेलको पछिल्लो कृति आत्मवृत्तान्त जीवनीको लोकार्पण सम्पन्न गरियो। जेठ 3 गते वरिष्ठ साहित्यकार सुखदेव उपाध्यायद्वारा लिखित उपन्यास आइजरीको लोकार्पण सम्पन्न गरियो। जेठ 10 गते 82 जेठ 10 गते नेपाल स्रष्टा समाजका केन्द्रीय उपाध्यक्ष डाक्टर सदानन्द कणेलको दुई कृति शैक्षिक क्षेत्रका उज्जवल नक्षत्र र झुलको आँखामा भव्य समारोहबीच लोकार्पण सम्पन्न गरियो। 2082 जेठ 15 गते नेपाल स्रष्टा दर्पणको 32औं अङ्क प्रकाशित तथा लोकार्पण गरियो। जेठ 17 गते रण अम्बिका सेवा गोठीबाट नेपाल स्रष्टा समाजलाई रु 1,11,111 सहित सम्मानित हुँदा नेपाल स्रष्टा समाज गौरव महसुस गर्दछ। जेठ 24 गते नेपाल स्रष्टा समाजका केन्द्रीय सदस्य प्रदीप सापकोटाको सुपुत्र सन्देश सापकोटाको जेठ 19 गते असामयिक निधन भएकोमा सन्देश सापकोटाप्रति हार्दिक श्रद्धाञ्जली प्रकट एवं शोकाकुल परिवारमा समवेदना प्रकट गर्न काभ्रेको कुसादेवीमा गएर श्रद्धाञ्जली अर्पण गरियो। जेठ 26 गते कवि गोकुल व्याकुलको कविता सङ्ग्रह भूकम्पको कथा व्यथा लोकार्पण सम्पन्न गरियो। जेठ 30 गते नेपाल स्रष्टा समाज बागमती प्रदेशको आयोजनामा टोखा नगरपालिका 1 काठमाडौँ स्थित झोर महाकाल माध्यमिक विद्यालयमा शैक्षिक सामग्री वितरण तथा रचना वाचन कार्यक्रम सम्पन्न गरियो। असार 13 साहित्यकार तथा पत्रकार जयदेव गौतमको समीक्षा सङ्ग्रह किताबको अङ्गालोमा लोकार्पण सम्पन्न गरियो। असार 22 गते महामना योगमाया दिवसको उपलक्ष्यमा योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान 2081 वरिष्ठ साहित्यकार सुकन्या ओइवाला र योगमाया नेउपाने अभियन्ता राष्ट्रिय सम्मान 2081बाट भोपाल बस्नेत भोजपुरलाई सम्मान अर्पण गरियो। असार 31 गते रमेश गङ्गा स्रष्टा सम्मान 2080 वरिष्ठ कवि सरस्वती रिजाल चितवन तथा रमेश गङ्गा स्रष्टा सम्मान 2081बाट वरिष्ठ कवि विधान आचार्यलाई सम्मानित गरियो। 2081 श्रावण 1 गतेदेखि असार मसान्त 2082 असार मसान्तसम्म नेपाल स्रष्टा समाजले गरेको कार्यक्रमहरू प्रस्तुत गरियो र नेपाल स्रष्टा समाजको भावी कार्ययोजनाहरूमा साहित्यिक अन्तर्क्रिया तथा गोष्ठी सञ्चालन गर्ने, प्रदेश कार्य समितिलाई परिणामसहितको कार्यहरू गर्न निर्देशन दिने, सुदूरपश्चिम प्रदेशलाई पूर्णता दिने, स्रष्टा दर्पणको साज सज्जा तथा रचनाहरू प्रभावशाली बनाउँदै लैजाने, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा चीन, भारत आदि देशका साहित्यिक समारोहमा समाजको सहभागिता बढाउने, आर्थिक स्रोत वृद्धि पहिचान तथा परिचालन गर्ने भन्ने हाम्रो छ। निष्कर्षमा संस्थाले हालसम्म गरेको कार्यहरू समग्रमा भव्य तथा सन्तोषजनक भएको र आगामी दिनमा संस्थाले स्रष्टाहरूको कृति प्रकाशन र लोकार्पण तथा संस्थालाई संस्थाको बृहत्तर हित हुने कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। धन्यवाद।